Welcome everybody. आजबाट चाहिँ म बिए सेकेन्ड इयर मेजर इङ्ग्लिसको सेकेन्ड पेपर यानि कि reading and responding to poetry 424 को पोएमहरू कभर गर्छु आजबाट चाहिँ। र हजुरहरूलाई कन्फ्युजन लागेको टपिक चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा मलाई भन्न सक्नुहुन्छ। र कमेन्ट सेक्सनकै एउटा पोएम कमेन्ट सेक्सनमा यो पोएमको भिडियो चाहियो भनेर एकजनाले भन्नुभएको थियो र आज म त्यही लिएर आएको छु। र आजको हाम्रो टपिक छ Sign Perishing Republic written by Robinson Jeffers. So let's dive into our topic. त्यति गाह्रो पोएम छैन, एकदम रमाइलो पोएम छ यो। र Sign Perishing Republic is a poem by American writer Robinson Jeffers. It was first published in 1925 र it describes an increasingly corrupt American empire. जति पनि अमेरिकामा हुने गतिविधिहरू, क्रियाकलापहरू छन्, ती क्रियाकलापहरूलाई चाहिँ एकदमै मध्यनजर राखेर लेखिएको पोएम छ यो। र यसको ब्याकग्राउन्ड पनि हामीले थोरै बुझ्न आवश्यक छ। जुन फर्स्ट वर्ल्ड वार 1914बाट सुरु भएको थियो, त्यो वर्ल्ड वार पछि चाहिँ अमेरिकाले जति पनि अरू देशहरूलाई हतियार बेच्नेदेखि लिएर उसले डिरेक्टली इन्भल्भ कहिले पनि भएन वारमा, र हतियार बेच्ने इकोनोमी बढाउने, हतियार बेच्ने इकोनोमी बढाउने, यो मात्रै थियो अमेरिकाको पोलिसीमा। र पर्ल हार्बरमा जब जापानले अट्याक गर्यो, त्यो पर्ल हार्बरको अट्याकपछि चाहिँ अमेरिका एकदमै रिसाएर जापानमा दुईवटा एटमिक बम पनि खसालेको थियो हिरोसिमा नागासाकीमा। र जुन बेलादेखि अमेरिकाले त्यो बम खसाल्यो त्यो बेलादेखि वार सकियो र अमेरिका सुपर पावरको रूपमा परिचालित भयो संसारभरि। It became the super power of the world. र यही सुपर पावर भएकै कारणले गर्दाखेरि हाम्रो जेफर्सले के भन्नुभएको छ त भन्दाखेरि अमेरिकन सोसाइटी करप्ट भएको छ, पावरको निम्ति करप्ट भएको छ। पहिला त्यस्तो थिएन। वर्ल्ड वार पछिको जति पनि इन्डस्ट्रियल रेभोल्युसन, जुन टेक्नोलोजीको हिसाबमा सर्वश्रेष्ठ कन्ट्री भयो, एटमिक पावरको हिसाबले एकदमै सन्की देश भयो अमेरिका, त्यो भएपछि अमेरिकाले आफ्नो ट्रु नेचर बिर्सियो, ट्रु रुट बिर्सियो, आफ्नो जरा बिर्सियो र त्यहाँदेखि चाहिँ अमेरिकन सोसाइटी पनि करप्ट भयो। हामी पनि त्यही सोसाइटीको पार्ट हो र हामी पनि करप्ट भइसकेको छौँ। रोबिन्सन जेफर्सले भन्नुहुन्छ कि we are part of that society and we too have been corrupted भनेर भन्नुभएको छ। ल अब म यसको एनालाइसिस गर्छु पोइमको र स्ट्यान्जा वाइजमा एनालाइसिस गर्छु। यो चाहिँ यसको कप्लेटहरू पाँचवटा रहेको छ र पाँचवटा कप्लेटमा प्रत्येक कप्लेटहरूमा चाहिँ स्ट्रेस सिलेबलहरू कि 9वटा कि 10वटा। एकदम इजी पोएम छ। So let us begin. र फर्स्ट स्ट्यान्जाले भन्छ कि while this America settles in the mould of its vulgarity heavily thickened to empire. हजुरहरू त्यो पढ्नु होला, म फुल स्ट्यान्जा पढ्दिनँ। र फर्स्ट स्ट्यान्जाले के भन्न खोजेको छ त भन्दाखेरि with the addition of a title a reader can assume that the United States is the country that's going to be perishing. America अब हराउँछ, पेरिसिङ भनेको हराउनु हो, गायब हुनु हो बिस्तारै। अमेरिका हराउँछ, किन हराउँछ अरे त भन्दाखेरि the first lines also introduced an important metaphor, the comparison of American to a rotting piece of fruit. एउटा फ्रुटसँग कम्पेयर गर्नुभएको छ। जसरी एउटा फुल फुल्छ अनि फुल फुलिसकेपछि त्यसमा फल लाग्छ र फललाई यदि गरी टिपिएन, त्यसको सदुपयोग भएन भने त्यो कुहिन्छ र अमेरिका एक्ज्याक्टली त्यही नै भएको छ। मेटाफर यानि कि comparison between one literal meaning, one non literal meaning र it gives sense. Metaphor भनेको त्यो। र यहाँ कम्पेरिजन केसँग भएको छ त भन्दा रोटिङ पिस अफ फ्रुटसँग, यानि कि एउटा फलसँग भएको छ। The speaker describes how vulgarity of the country is more like it is thickening, becoming more poignant and destructive. र भल्गारिटी यति बढ्दो छ अमेरिकामा, होइन, के भन्छ त्यसलाई नेपालीमा एक्ज्याक्ट वर्ड मलाई भन्न आएन, भल्गारिजम अथवा अब्नोक्सियस भनौँ। र त्यो चाहिँ यति बढ्दो छ कि मोल्ड लाइक भइरहेको छ अरे क्या, थिकनिङ एकदमै बाक्लो लेसिदो लेदो टाइपको भइरहेको छ। मोल्टन भनेको के हो त भन्दाखेरि लाभा हुन्छ नि, लाभा जुन भोल्क्यानोमा लाभा हुन्छ त्यसलाई मोल्टन फर्म भनिन्छ, यानि कि पग्लिएको फर्म क्या, एकदमै तातो। र त्यो चाहिँ यति तातो भइरहेको छ र मोल्ड भइरहेको छ। मोल्ड मतलब एकदमै लेसिदो बाक्लो, एकदमै कामै नलाग्ने। यसले के रिप्रेजेन्ट गर्न खोज्दैछ त भन्दा हाम्रो लाइफलाई क्या, हाम्रो लाइफ पनि मिनिङलेस भइरहेको छ, जसरी एउटा मोल्ड मिनिङलेस छ, एउटा मोल्टन मिनिङलेस छ। र the country is corrupt and that the corruption is destroying everything that is good about it. The transition from first line to the second line should encourage the reader to consider what kind of empire this is. होइन, पोजिटिभ छ कि छैन त्यो रिडरले आफै गेस गर्ने हो फर्स्ट लाइन पढेर। र हामीले फर्स्ट लाइन पढेर के बुझ्छौँ, एउटा फ्रुटसँग कम्पेयर, एउटा मोल्टन र अर्को मोल्डसँग भनेपछि अमेरिका हेज बिकम थिकनिङ, एकदमै बाक्लिदह करप्सन भनेर हामीले यो बुझ्नुपर्छ। र स्ट्यान्जा टूले के भन्छ त भन्दाखेरि, out of the mother and through the spring exultances, ripeness and decadence and home to the mother. र पहिलाको सोच्नुहुन्छ, पास्ट सोच्नुहुन्छ होइन। The speaker thinks back to the past using alliteration to describe how the country used to be. It was a flower, but then it became a fruit. Now that fruit is rotting and returning to the earth. कस्तो दामी कुरा गर्नुभएको छ। पहिला चाहिँ अमेरिका चाहिँ एउटा आमा, अब देश त सबैले आफ्नो आमा भनेर मान्छन्, पहिला चाहिँ अमेरिका आमा चाहिँ के थियो अरे त भन्दाखेरि एउटा फ्लावर थियो, एकदम सुगन्धित, बास्नादार, एकदमै राम्रो, सबैले मन पराउने। र अब चाहिँ के भयो त भन्दा त्यो फ्रुट भयो अरे क्या। अब त्यो जुन फुल छ त्यो फ्रुटमा परिणत भयो र अब त्यो फ्रुट के हुँदैछ त भन्दाखेरि रोटन हुँदैछ, यानि कि कुहिँदैछ। र रिटर्निङ टु the earth, अब फेरि त्यो फेरि माटोमै मिसिने, कुनै पनि चिज मरिसकेपछि त माटोमै मिसिने हो। र रिटर्निङ टु अर्थले के डिनोट गर्छ त भन्दाखेरि हामी जहाँ पहिला थियौँ अनसिभिलाइज्ड, बारबरस, एकदमै अशिक्षित होइन, त्यस्तोमा हामी फेरि फर्किँदैछौँ। जति पनि टेक्नोलोजिकल रेभोल्युसन आयो, जति पनि सुपर पावर भनियो, वार त्यत्रो गर्यो अमेरिकाले, जापानमा 3 लाख मान्छे सखाप बनाइदियो, ती सबै गरे बापत अब अमेरिका चाहिँ फेरि पतन हुँदैछ, फेरि ग्राउन्डमा मिसिँदैछ, त त माटोमै मिसिन्छस् भनेर भनिन्छ नि, एक्ज्याक्टली त्यही हुँदैछ। र despite the fairly gross imagery that has been featured in the poem so far, this is a natural cycle. It's starting to become clear, especially in the last line of this stanza, that the speaker does this cycle as something recurring. It has happened before to other empires. When he speaks about the mother, he is referring to the earth. र यो चाहिँ हिस्ट्रीमा पहिला नभएको होइन। कति राज्य, रोमन एम्पायर कति बलियो थियो, साउदी अरेबियन एम्पायर कति बलियो थियो होइन, कहाँ गए ती एम्पायरहरू, कहाँ हराए त, किन विलिन भयो भन्दाखेरि आफ्नो अभिमानको कारणले गर्दाखेरि, आफ्नो इगोको कारणले गर्दाखेरि, सुपेरियोरिटी कम्प्लेक्सको कारणले गर्दाखेरि ती एम्पायरहरू थिए नि पहिला होइन, कहाँ गए त आज ती एम्पायरहरू? र त्यस्तै गरी अमेरिका पनि त्यही वेमा छ, जुन जसरी ती पुराना एम्पायरहरू भत्किए, माटोमा मिलेर गए, अमेरिका त्यो क्षणमा छ भनेर दोस्रो स्ट्यान्जाले हामीलाई बुझाइरहेको छ। र अब स्ट्यान्जा थ्रीमा हेरौँ हामी। A mortal splendor, meteors are not needed less than mountains, shine perishing republic. र अब यहाँनिर चाहिँ स्पिकरलाई के भन्नु खोज्नु भएको छ त तेस्रो स्ट्यान्जामा भन्दा, the listener is part of this empire and a part of its fall. मैले अघि पनि भनेँ, प्रत्येक मान्छे जुन सोसाइटीमा बसेको छ, समाजमा बसेको छ, त्यो एउटा पार्ट हुन्छ त्यो समाजको, र त्यो समाज बिग्रिँदै गएको छ भने त्यो मान्छे पनि बिग्रिँदै गएको छ। र but it's not their fault, त्यो उनीहरूको फल्ट होइन। Life, he says, is a good no matter the form it takes. There is another example of alliteration in this line, stubbornly and suddenly. एउटा एलिट्रेसन युज गर्नुभएको छ जसले चाहिँ एकदमै म्युजिकल टोन, म्युजिकल नोट दिन्छ, यो बुझ्न खासै जरुरी छैन। र लाइफ चाहिँ गुड हुन्छ अरे जसरी पनि, एउटा सक्षम मान्छेको लाइफलाई चाहिँ कुनै पनि करप्सनले, कुनै पनि अत्याचारले, कुनै पनि भायोलेन्सले त्यसलाई चेन्ज गराउन सक्दैन। जसरी गान्धी करप्ट भएनन्, त्यस्तै गरी एउटा गुड मान्छेको लाइफ, एउटा गुड लाइफ चाहिँ कहिले पनि करप्ट हुँदैन। र यसबाट उपायहरू पनि छन् भनेका छन्। The next two line brings back to the natural imagery that's at the heart of this poem. The speaker refers to the meteors and mountain. One may destroy the other, but nature will continue on rebuilding and recreating throughout time. र भन्नुभएको छ कि मिटियरको वर्षा भइरहेको छ। कस्तो मिटियर त भन्दा मोल्टन मिटियर्स। मोल्टन भनेको मैले अघि भने एकदमै ज्वाला, एकदमै तातो भोल्क्यानोलाई सम्झिनुहोस्, मोल्टन भनेको त्यो लिक्विड फर्ममा। र अमेरिकामा चाहिँ मिटियर्स बर्सिरहेको छ जुन चाहिँ मोल्टन छन्, तातो मिटियर्सहरू आकाशबाट बर्सिरहेका छन्। यसको मतलब के त, सिम्बोलिकल्ली के भन्न खोजिएको त भन्दाखेरि यति करप्ट भइसक्यो मिटियर्सको द्वारा। यो पनि एउटा एक किसिमको मेटाफर हो। मिटियर्सको द्वारा हामीलाई के बुझाउनु खोजिरहनु भएको त्यो तातो जसले चाहिँ पृथ्वीलाई डिस्ट्रोय गर्छ, जसले चाहिँ सोसाइटी सखाप बनाइदिन्छ, त्यो मिटियरहरू माथिबाट बर्सिँदैछन् र हाम्रो समाज करप्ट हुँदैछ। तर हामी बिर्सिनु भएन। माउन्टेन्सलाई रिफर गर्नुभएको छ र माउन्टेन्सको रिफरिङमा चाहिँ उहाँले के भन्नु, we should choose mountains over the urban city, होइन। अर्बन सिटीमा खसिरहेको छ मिटियरहरू, तर हामी चाहिँ mountainous, solitude life, lonely life, मान्छेहरूबाट टाढा, कोही मान्छेहरूसँग त्यति नजिक पनि नहुने भनेर हामीलाई यो सिम्बोलिकल्ली मिनिङ दिन खोज्नु भएको छ। र स्टान्जा फोरमा भन्छ बट my children, अब ऊ मैले अघि भर्खर भनिहालेँ माउन्टेनमा जाने, आफ्नो बच्चाहरूलाई पनि उनले माउन्टेनमा रिफर गरिरहेका छन्। पोइमहरूमा कस्तो हुन्छ भने एउटा कुरा हजुरहरूले बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि जुन हिसाबले राइटरले जुन कालखण्डमा कुनै पनि पोइम लेख्छ, हजुरहरूले पनि एउटा पोइम लेख्नुहोस्, चाहे त्यो ब्रेकअपको बारेमा होस्, चाहे त्यो आफ्नो आमाको बारेमा होस्, आफ्नो बुवाको बारेमा होस्, आफ्नो जेसुकैको बारेमा पोइम लेख्नुहोस्, त्यो पोइम तपाईँले कुन कालखण्डमा लेख्नु भएको छ, कस्तो सिचुएसनमा लेख्नुभएको छ, त्यसलाई चाहिँ अर्को रिडरले रिड गर्दाखेरि, पढ्दाखेरि त्यसको एक्सप्लेनेसन भेरिड हुन आउँछ, फरक हुन आउँछ। पोइमहरूमा प्रोजको जस्तो एक्ज्याक्ट हामीले चाहिँ प्रोज पढ्यौँ जति पनि एनाटोमी अफ प्रोजमा, ती प्रोजहरू भनेको एकदमै साइन्टिफिक हुन्छन्, डिटेलिङ हुन्छन् होइन। तर पोइममा के हुन्छ त भन्दाखेरि एक्ज्याक्ट रियालिटी चाहिँ पोइमले रिफ्लेक्ट कहिले पनि गर्दैन। पोइमलाई चाहिँ इन्टरप्रेट गर्ने धेरै भेरिड फर्महरू हुन्छन्। तपाईँले लेख्नुभएको पोइम तपाईँले जुन हिसाबले इन्टरप्रेट गर्नुहुन्छ त्यो पोइम अर्कोले पढ्दाखेरि त्यही हिसाबले इन्टरप्रेट गर्नुपर्छ कि भन्ने छैन। यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ। पोइममा चाहिँ यस्तो हुन्छ, प्रोजमा यस्तो हुँदैन, पोइममा यो हुन्छ। र फोर्थ स्टान्जामा जाउँ अब हामी। But for my children I would have to keep their distance from a thick ending center corruption. मैले भनिहालेँ, in the fourth stanza the speaker says that despite all this and the unavoidable nature of cycle, he does not want those who cares about to suffer at the heart of corruption. He would have keep them their distance. It is not compulsory to participate in corruption. Yes, this line also contains a good example of synecdoche. The speaker is using one thing to represent the larger whole. The cities represent the empire of the America and the mountains in the uncorrupt nature. अब उनको बच्चा दुईटा छन्, उसका दुईटा छोरा छन्। मैले यो गुगलमा हेरेर थाहा पाएको हो, पोइममा त लेखेको छैन होला सायद। र उनका दुईटा छोरालाई चाहिँ उनले के पाठ सिकाइरहेका छन् त भन्दाखेरि अर्बन सिटिज जुनमा चाहिँ मिटियोर्स बसिरहेको छ, मल्टन मिटियोर्स होइन, करप्ट छ, एकदमै दयनीय अवस्था छ मान्छेहरूको। त्यो दयनीय अवस्थाबाट बच्न पनि सकिन्छ। उपाय के हो त भन्दा माउन्टेन्सतिर जाने, सलिट्युड लाइफ जिउने, जसरी बुद्धले जिएका थिए, जसरी महावीरले जिएका थिए होइन। त्यसरी लाइफ जिँदाखेरि चाहिँ के हुन्छ त भन्दा आफू करप्ट भइँदैन, आफ्नो सोल करप्ट भइँदैन। र अर्को भनेको मान्छेबाट टाढा भइन्छ। अर्बनमा बसेपछि यो पनि चोर, यो पनि चोर, र चोरको सङ्गतमा बसेपछि के हुन्छ, मान्छे आफू पनि चोरै भइन्छ। त्यो नहुनको लागि अर्बनबाट चाहिँ माउन्टेनमा जाने, आफ्नो सोललाई इन्ट्रोस्पेक्ट गर्ने, आफ्नो अन्तरात्मालाई निहाल्ने र डेकाडेन्स र करप्सनबाट एकदमै टाढा रहने भनेर भन्नुभएको छ। र सिनेकडकीको युज गर्नुभएको छ। The speaker using one thing to represent the larger world. एउटा थिङ के छ, सिटिजले के रिप्रेजेन्ट गर्छ, एम्पायर, र माउन्टेनले के रिप्रेजेन्ट गर्छ, uncorrupt nature, barren land, terrain land होइन, जहाँ चाहिँ मान्छे कोही पनि छैन, जहाँ चाहिँ प्योर नेचर छ। र अर्को मैले भन्न बिर्सेको कुरा, उनी चाहिँ इनह्युम्यानिजमको प्रवक्ता थिए। इनह्युम्यानिजम भन्ने पोलिटिकल आइडियोलोजीको प्रवक्ता थिए रोबिन्सन जेफर्स। र इनह्युम्यानिजम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि the belief that humankind is too self-centered and indifferent to the astonishing beauty of things. मान्छेहरू यतिसम्म भइसके, यतिसम्म लाचार भइसके, यतिसम्म चाहिँ कुहिसके, यतिसम्म गलिसके कि मान्छे यति टु सेल्फ सेन्टर्ड छ कि होइन, मभन्दा बाहिर चाहिँ नेचर एक्जिस्ट गर्दैन, जे हो मै हो। तर त्यसलाई सोलिप्सिजम भनिन्छ है। सोलिप्सिजम भनेको फिलोसफीको एउटा यस्तो ब्रान्च हो जसले चाहिँ के भन्छ त भन्दाखेरि जति पनि रियालिटी तपाईँले देख्नुहुन्छ it just exist for you only र your soul मात्रै, तपाईँको आत्मा र तपाईँको आँखा, तपाईँको दिमाग यतिलाई मात्रै एक्जिस्ट जे कुरा गर्छ त्यसलाई सोलिप्सिजम भनिन्छ। तर इनह्युम्यानिजम भनेको चाहिँ योबाट बाहिर निस्किने, सोलिप्सिजम होइन यो। We are a part of nature होइन, we all, त्यो चाहे माटो होस् चाहे फटाङ्ग्रा होस्, एउटा घाँसको पत्ता किन नहोस्, each and everything is interconnected, सबै थोक इन्टरकनेक्टेड छ। सोलिप्सिजम एक्जिस्ट गर्दैन। र मान्छे चाहिँ यतिसम्म टु सेल्फ सेन्टर्ड हुनु हुँदैन कि म चाहिँ यिनीहरूबाट फरक हो है, म चाहिँ भिन्न हो, म अरू मान्छेबाट भिन्न हो, म जनावरबाट भिन्न हो, म यो बगिरहेको खोलाबाट भिन्न हो, एउटा नालाबाट अथवा एउटा रुखबाट भिन्न हो, जुन सोच्छन् मान्छेले इगोको कारणले गर्दाखेरि, इगो मतलब थिङ्किङ ब्रेन, त्यो चाहिँ होइन है भन्ने उहाँको थ्योरी इनह्युम्यानिजम। र इनह्युम्यानिजमको पनि हामीले यहाँ पोइन्ट लिएर आउनु मिल्छ, जोड्नु मिल्छ र भन्न सकिन्छ कि माउन्टेनमा गइयो भने के हुन्छ त भन्दाखेरि we become close to the nature and we become one with nature. Urban सिटीमा बस्यो भने त त्यही लोभ, त्यही लालच, त्यही लग्जरी, त्यही डेकाडेन्स, त्यही रोटन फ्रुट जस्तो भइन्छ, त्यही करप्ट भइन्छ, आफ्नो आत्मा करप्ट हुन्छ, आफ्नो आत्मा त करप्ट हुनु भएन नि भन्ने चाहिँ उहाँको मुख्य आइडिया हो यो पोइन्टबाट। र अमेरिकन सोसाइटी करप्ट भइसकेको छ, मेरो छोराहरू त्यस्तो नहुन्, अरू मान्छे पनि नहुन्, रिडरलाई पनि उनले रेफरेन्स गरिरहेका छन्। र स्ट्यान्जा फिफ्थ यानि कि लास्ट स्ट्यान्जाले के भन्छ त भन्दा and boys be in nothing so moderate as in love of a man and a clever servant God when he walked on earth. र कन्क्लुजनमा के भन्छ भन्दा addressing his children and his boys, this is an example of apostrophe. He tells them that they should not get distracted by or too attached to the idea of loving humankind.
होइन, उनी एकदमै नाइलिस्ट देखिन्छ यो लाइन पढ्दाखेरि चाहिँ। Men are not as lovable as one might want them to be, they are cruel and insufferable masters. Men यानि कि मान्छेहरू जति नैतिकवान देखिन्छन्, जति माया लाग्दो देखिन्छन् होइन, त्यति माया लाग्दा ह्युमन काइन्ड छैनन्, मान्छे त्यति डरलाग्दो छ। अब यसलाई फेरि रेफरेन्स लिएर हामी हेरौँ न, हिरोसीमा र नागासाकीमा जुन बम्बिङ खसाल्यो अमेरिकाले होइन, त्यो दया, अलिकति दया माया पलाएको भए त्यो बमको डिस्ट्रक्टिभ पावर त थाहा भइसकेको थियो अमेरिकालाई, यसले के चाहिँ विध्वंस गर्न सक्छ त उनीहरूलाई थाहा भइसकेको थियो। र जति पनि सिभिलियनहरू मरे, ती निर्दोष जापानिजहरू मरे होइन, त्यसको बारेमा थोरै त सोच्नु पर्थ्यो नि अमेरिकन सरकारले। ट्रुमन हो कि को थियो सायद त्यो बेलाको युएस प्रेसिडेन्ट, रुजवेल्ट थिएन क्यारे जहाँसम्म लाग्छ, ट्रुमन थियो। ट्रुमनमा त्यो दया माया अलिकति पनि भएको भए उसले जापानमा त्यो खसाल भनेर निर्देशन दिन्थ्यो होला त? दिँदैन थियो नि त होइन। त्यहाँमाथि दुईवटा सहर त्यसै ध्वस्त बनाइदियो। यसको मतलब के त, म्यानकाइन्ड जति माया लाग्दो देखिन्छ, जति प्यारो देखिन्छ त्यो छैन, त्यति ट्रस्ट नगर्नु, एकदम क्रुअल छ मान्छे, एकदमै निर्दयी छ, एकदमै अत्याचारी छ, एउटा बाघ सिंहभन्दा मान्छे कम छैन भनेर जेफरसन्सको दाबी छ। र कन्क्लुजनमा the final line of the poem uses the example of God and Jesus Christ to show the boys why they should not love humanity too much. Christ did this and got caught in trap of their cruelty. ल हेर्नु, क्राइस्टको कुरा गरेका छन्। क्राइस्टलाई के गरेका थिए त? नेलगडी लगाएर, नेलगडी कि के भन्छ त्यसलाई, हातमा नेल यानि कि किला ठोकेर क्रसमा झुन्डाइएको थियो नि। किन त? सोक्रेट्सलाई मारियो होइन, सोक्रेट्सलाई मारियो, अरू ठुल्ठुला फिलोसफर्सहरूलाई मारिए। रिजन के हो त भन्दाखेरि उनीहरूले केही राम्रो कुरा मान्छेलाई सिकाउन खोजेका थिए र त्यो पचेन। यसलाई फेरि हामीले एज अ ब्याचलर स्टुडेन्ट, मैले हजुरहरूलाई अरू भिडियोमा पनि भनिरहेको छु, हामीले एउटा मात्रै पोइम पढेर त्यसलाई बुझेर होइन ओहो मैले त बुझेँ भने त्यस्तो होइन, हामीले जति सक्छौँ त्यति किताब पढ्नुपर्छ। म यहाँ अर्को रेफरेन्स लिएर आउँदैछु। अब अफ ट्रुथको रेफरेन्स हेरौँ है हामी। अफ ट्रुथमा पनि जिजस क्राइस्टको कुरा नसुनेका थिए त्यहाँका एम्पेयरहरूले होइन। अब त्यो कुरा हजुरहरूले एक्जाममा लेख्दा त्यो कुरा जोडिदिन मिल्छ क्या, र त्यो जोड्दाखेरि चाहिँ चेक गर्ने मान्छे जसले चाहिँ हजुरहरूको कपी चेक गर्छ त्यसलाई लाग्छ कि this student is brilliant क्या, उसले कहाँको कुरा कहाँ जोडिरहेछ होइन, उसले धेरै पढ्दो रहेछ, इन्टेलेक्चुअल छ। त्यो सेन्स चाहिँ हजुरहरूमा आउनुपर्छ, हजुरहरूले धेरैभन्दा धेरै किताब पढ्नुपर्छ। र अब क्राइस्टको कुरा मैले यहाँ जोड्दै थिएँ। क्राइस्टलाई जुन हिसाबले किला गाडेर क्रसमा झुन्डाइए, किन झुन्डाइए त? उसले त राम्रो सन्देश दिएको थियो नि, क्राइस्टको कुनै पनि कुरा नराम्रो थियो त? थिएन नि होइन। सोक्रेट्स जो चाहिँ त्यत्रा ठुला महान दार्शनिक थिए, उनलाई मारियो। किन मारियो? करप्ट गर्यो भनेर मारियो क्या। एथेन्सका युथहरूलाई, यङहरूलाई करप्ट गर्यो, यसलाई मारिदिए, त्यसरी मारियो। यसको मतलब के त भन्दाखेरि मान्छेलाई राम्रो कुरा पच्दैन, मान्छे क्रुअल छ, मान्छे निर्दयी छ। भगवान्लाई त छोडेनन्, क्राइस्टलाई छोडेनन्, मतलब उनले भगवान्लाई छोडेनन् भन्नु खोजेको हो होइन। र हामी पनि त्यति माया गर्ने मान्छेलाई क्राइस्ट जस्तो सन्देश दिने त्यस्तो गर्नु हुँदैन। हामी आफ्नो ठाउँमा रहनुपर्छ र हामीले चाहिँ सक्दो सलिट्युड मेन्टेन गर्नुपर्छ, मान्छेहरूसँग जति सक्दो टाढा बस्नुपर्छ। हो, रिलेसनसिप चाहिन्छ तर अट्याचमेन्ट हुनु हुँदैन कोही पनि मान्छेसँग, त्यति लभिङ पनि कोही मान्छे छैनन् भनेर हाम्रो पोइन्ट कन्क्लुड भएको छ। अफ ट्रुथको पनि ल हेर्नु, रिफरेन्स लिएर आएर यता जोड्न मिल्छ। क्राइस्टको कुरा एम्पेररले सुनेका थिएनन् नि, एक्ज्याक्टली त्यही त्यो कुरालाई यता लिएर आएर के भन्न मिल्छ त भन्दाखेरि भगवान्को त मान्छेले कुरा सुन्दैन भने मान्छेले मान्छेको कुरा सुन्छ त, अनि मान्छेले मान्छेको कुरा नसुनेपछि के हुन्छ? करप्ट हुन्छ, भाइलेन्स हुन्छ, दङ्गा हुन्छ, हानथाप हुन्छ। र यो पोइन्ट यही नै हो, American society is corrupted, completely corrupted, एउटा फल जस्तो भइसकेको छ, कुहिसकेको छ। र उहाँले छोराहरूलाई र हामी रिडरहरूलाई चाहिँ योबाट टाढा बस भनेर भन्नुभएको छ। आजको भिडियो यही नै हो। अर्को भिडियोमा कमेन्ट सेक्सनमा आएको रिकमेन्डेसनलाई मध्यनजरमा राखेर म अर्को टपिक बनाउँछु। This much for today. Thank you very much.